त्यसमध्ये दोस्रो प्रदेशको दोस्रो आवधिक योजनालाई स्वीकृत गर्ने काम गरेको छ। दोस्रोमा जग्गा एकीकरण सम्बन्धी नियमावली 49 को नियम 4 बमोजिम उच्च स्तरीय निर्देशक समितिको विज्ञ सदस्य मनोनयन गर्ने काम गरेको छ। तेस्रोमा सार्वजनिक बिदा प्रदेश सरकारको तर्फबाट बिदा दिने कुरामा 2082 साल लुम्बिनी प्रदेशले आफ्नो सार्वजनिक बिदा स्वीकृत गर्ने काम गरेको छ। चौथो कुरो सामाजिक विकास मन्त्रालय अन्तर्गत दलित अधिकार सम्बन्धी विधेयक तर्जुमा सैद्धान्तिक सहमति दिने काम गरेको छ। र पाँचौं स्वास्थ्यसँग सम्बन्धित रणनीति कार्ययोजना स्वीकृत गर्ने काम गरेको छ।